मुद्दा उठान मात्रै नगर्नुहोस् न, तपाईँले अदालतमा पनि हाल्नुभयो होला होइन?
होइन, अदालतमा हालेको मै हो।
हो, अदालतले के भन्यो त? जग्गा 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 लिन पाउँदैन भन्यो, त्यो भ्रष्टाचार हो भन्यो।
मुद्दा यसो छ, होइन, म आउँदैछु।
नमस्कार दर्शकवृन्द, कार्यक्रम खुल्ला बहस कार्यक्रममा सम्पूर्ण दर्शकवृन्दलाई म प्रस्तोता प्रकाश अधिकारी स्वागत गर्न चाहन्छु। विगत लामो समयदेखि हामीले खुल्ला बहस कार्यक्रम मार्फतबाट समसामयिक राजनीतिक विषयवस्तुहरूमा खुल्ला आकाशमा बसेर खुल्ला बहस गर्ने प्रयत्न गरिरहेका छौँ। आज पनि यही विषयवस्तुहरू, समसामयिक राजनीतिक विषयवस्तुलाई लिएर आएर हामी खुल्ला बहसमा उपस्थित भएका छौँ। देशको स्थिति दिन दिन बिग्रिँदै गइराखेको छ। आजका राजनीतिक दलहरूले कहाँबाट पाठ पढ्ने हो र कहाँबाट पाठ सिक्ने हो, कुनै अन्यल, पुरै अन्यलको स्थितिमा बसिरहेका छन्। राजनीतिक दलहरू सर्वज्ञ भएर बाँचिराखेका छन् र आफूलाई नजानेको केही कुरा पनि छैन भन्ने जसरी प्रस्तुत गर्न कुनै हिचकिचाहट मानिरहेका छैन। एउटै व्यक्तिको जीवनकालमा देश बनेर एउटा उन्नत स्थिति पैदा भएका पछिल्लो दोस्रो विश्वयुद्ध पछाडि उदयमान भएका देशहरूबाट हामी देख्न सक्छौँ। दोस्रो विश्वयुद्ध समाप्त भएपछि बनेको सिङ्गापुर आज कुन स्थितिमा पुगेको छ, यी नेताहरूले पढ्लान्? अथवा मलेसिया एउटा सामान्य देश दोस्रो विश्वयुद्ध पछाडि आज विश्वको कुन स्थितिमा पुगिराखेको छ, यो दृष्टान्त के यी नेताहरूले हेर्लान्? अथवा नेल्सन मण्डेला जतिको गौरवका साथ छाती फुलाएर साउथ अफ्रिकन जनताहरूले छाती फुलाएर जुन अभिव्यक्त गर्छन्, त्यो स्थितिमा अभिव्यक्त गर्न सक्ने गरी हाम्रो देशले नेता कहिले पाउँछ? नेपालकै भूमिमा जन्मिएका बीपीले कुनै समयमा भारतको दबदबाका बीचमा विरुद्धमा मित्र मेलमिलापको नीति लिएर 2033 सालमा फर्किए। भारतले एक खालको दबाब दिइसकेपछि भारतसँग बिक्नुभन्दा आफ्नै देशभित्र गएर केही गर्छु भन्ने मनसायसहित उनी फर्किएको देखिन्छ, जसको परिणाम 2036 सालमा जनमतसङ्ग्रह भयो। ती पेरिफेरीमा उदयमान भएका राजनीतिक दलहरू पनि आज अस्तित्वमा नेपाली भूमिमा छन्। जनताको मुद्दा बेचेर आएका ती राजनीतिक दलहरूले आज विश्व समुदाय बीचमा उदयमान भएका यी देशहरूबाट सिकिदिएको भए सायद आज 30-40 वर्षको पेरिफेरीमा हामी यसरी युवाहरू बेचेर, युवा युवतीहरू बेचेर रेमिट्यान्सको भरमा देशमा बाँच्नुपर्ने थिएन कि? यी विषयवस्तुहरू किन सोच्दैनन् आजका नेताहरू? रगतको पसिना बगाएर देशमा रेमिट्यान्स फिर्ता गरेर रेमिट्यान्स पठाएर आज देश बाँचिरहेको छ। यसरी के यी नेताका छोराछोरीहरू आफ्ना छोराछोरी बेच्न तयार छन् त भन्ने प्रश्न उठिराखेको छ। यिन आफ्नै नेताका आफ्नै छोराछोरीहरूलाई अलिसान जीवन सिकाइराखेका छन् र जनताका छोराछोरीहरू युरोप र मलेसिया जस्ता देशहरूमा अथवा खाडी देशहरूमा बेचेर निकै ठुलो सुशासनको हवाला दिइराखेका छन्। अझ प्रजातन्त्रले पुगेन, लोकतन्त्र चाहिन्छ र लोकतन्त्रका निम्ति आफूलाई मसिया बनाएका लिडरसिपहरू आज राजनीतिमा छन्। तसर्थ आजका यी लिडरसिपहरूले के गर्छन् त, यी सोच्नै बाँकी छ। आज पनि हामी यिनै समसामयिक विषयवस्तुहरूमा बहस गर्नका निम्ति वक्ता द्वय, विद्वान वक्ता द्वयलाई कार्यक्रममा निमन्त्रणा गरेका छौँ। एकजना हुनुहुन्छ नेकपाका नेता हुनुहुन्छ, उहाँ रामप्रसाद दङ्गाल सर हुनुहुन्छ भने अर्को एकजना विश्लेषक, राजनीतिक विश्लेषक हुनुहुन्छ डाक्टर ज्ञानबहादुर बस्नेत सर। म वक्ता द्वयलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रम।
हस्, नमस्कार। नमस्कार, धन्यवाद।
नमस्कार, धेरै धेरै धन्यवाद। नेकपा होइन, नेकपा एमाले।
नेकपा एमालेका हुनुहुन्छ तपाईँ। म नेताजीबाटै प्रश्न सुरुवात गर्न चाहेँ। नेताज्यू, आज तपाईँले देखिरहनु भएको छ नेपालमा प्रजातन्त्र समाप्ति पछाडि लोकतन्त्र प्राप्ति भएको छ, तपाईँहरूकै लगानीमा यहाँ प्राप्ति भएर यहाँ आइपुगेको छ। म एउटा दुईवटा उदाहरण लिन्छु, तपाईँलाई सजिलो हुन्छ जस्तो लाग्छ। मिनबहादुर गुरुङ, लीला बल्लभ अधिकारी जस्ता मान्छेहरूलाई उदाहरणीय तरिकाले उन्मुक्ति दिने गरी अभ्यास गरेर तपाईँहरूले लोकतन्त्रको अभ्यास गर्नुभएको छ। तपाईँको किन्तीमा, गन्तीमा अरू यस्ता उदाहरणीय, तपाईँले गर्वका साथ उदाहरणीय रूपमा व्यक्त गर्न सक्ने दुई तिनवटा उदाहरण केही छ कि?
सबैभन्दा पहिले त तपाईँको यो खुला बहसमा तपाईँ मार्फत सबैलाई म हार्दिक नमस्कार, हार्दिक अभिवादन भन्न चाहन्छु। हजुरले यो खुला बहसमा हाम्रो डाक्टर साहबलाई मलाई बोलाउनु भयो, तर बहस चाहिँ धेरै हजुरले नै गर्नुभयो, धेरै विश्लेषणहरूले नै गर्नुभयो। हजुरले कुरा सकारात्मक कुराबाट सुरु गर्नुपर्छ। मिनबहादुरको कुरा गर्नु हो भने म राम्रोसँग चिन्छु मिनबहादुरलाई। मिनबहादुर मेरो छिमेकी हो। उहाँको घर र मेरो घर, मेरो घर र मिनबहादुरको घर समदुरीमा पर्छ। मिनबहादुर गुरुङ भनेको एउटा खोटाङको दुबेकोलको दुःख पाएको गुरुङको छोरा हो। अत्यन्त खान नपाएर खाली खुट्टा हिँडेर श्रम के हो भन्ने जानेर सहर पसेको, कामको खोजीमा भौतारिँदै जाँदा उसले श्रम गर्यो, पैसा कमायो। मिनबहादुर गुरुङलाई अहिले तपाईँले एकदमै चाहिँ यो मुलुक बिगार्ने पात्रको रूपमा यदि प्रस्तुत गर्नुभएको हो भने त्यो म मान्न तयार छैन। श्रमजीवी मान्छे हो। अहिले उसले धेरै यो देशको केही धनी मान्छेमा पर्छ। आज धेरै मान्छेलाई उसले रोजगारी दिएको छ। म खोटाङको मान्छे, मलाई मिनबहादुरले श्रम गरेर खोटाङको एउटा गुरुङको छोरो यो देशको एउटा चाहिँ सम्पन्न मान्छे भएकोमा मलाई खुसी लागेको छ, खुसी लाग्छ। सुन्नु सुन्नु होइन, सुन्नु सुन्नु सुन्नुहोस्, म भन्दैछु, मिनबहादुर अहिले उसले विभिन्न भाटभटिनीदेखि विभिन्न चाहिँ व्यापार व्यवसायमा धेरै नेपाली युवाहरूलाई, अघि तपाईँले खाडीको कुरा गर्नुभयो, यहीँ नेपालमा रोजगारी दिएको छ।
मिनबहादुरले यो देश बिगार्यो भन्ने कि एमाले मिनबहादुरलाई बिगार्यो भन्ने?
र म तपाईँलाई बताउँछु, अहिले राखोलाका माछा, खोटाङको गुन्द्रुक, त्यहाँको मुला, त्यहाँको सिन्की मिनबहादुरको भाटभटिनीमा बिक्री हुन्छ।
मेरो प्रश्नभन्दा अन्ततिर गयो कि जस्तो लाग्यो।
त्यसले सुन्नुहोस्, म होइन म जाँदैछु तपाईँको ठाउँमा। अहिले तपाईँले सन्दर्भ केमा भन्नुभएको भने, सन्दर्भ मिनबहादुरले एमालेलाई अस्ति चाहिँ घर बनाउनलाई जग्गा दियो, 10 रोपनी जग्गा दिनुभयो।
10 रोपनी चानचुन जग्गा।
त्यो कुरा तपाईँले होइन बाह्रै होस् न, त्यसलाई केही छैन, दिनुभयो।
11 रोपनी, 11 रोपनी चान्छु।
तपाईँले त्यो सन्दर्भमा मिनबहादुर चाहिँ पुरै यो देश बिगार्ने पात्र हो भनेर व्याख्या गर्नुभएको भने त्यो व्याख्या गलत हो।
मैले त्यसो भनिनँ नेताजी, मैले त्यसो भनिनँ।
म तपाईँलाई बताउँछु, म आज सुन्नु, मलाई
मैले तपाईँहरूले उदाहरण यस्तो एमाले यस्तो पार्टी हो, आज सरकारमा छ, 2/3 हवाला दिन सक्ने गरी सरकारमा छ। तपाईँहरूले उदाहरणीय कामका रूपमा दुईवटा मैले उदाहरण मात्रै लिएँ तपाईँलाई, त्यस्ता अरू कुनै उदाहरण छ तपाईँले गर्वका साथ प्रस्तुत गर्न सक्ने?
म सक्छु, दुइटै सक्छु, दुइटै पात्रको बारेमा म धेरै जानकार छु। म खोटाङको मान्छे, मलाई धेरै ठुल्ठुला कुरा नगर्नु, किसानको कुरा गर्नु होइन, यहाँको विकास र समृद्धिको कुरा गर्नु। आज त म खोटाङको मान्छे, तपाईँलाई म भनिरहेको छु, मलाई काठमाडौँमा कुन चाहिँ ले कति किलो सुन ल्यायो भन्ने कुरातिर धेरै नजानुहोस्। तर म मात्रै खोटाङको उदाहरण दिएर के भन्छु भने, मेरो जिल्लामा एउटा पार्टी कार्यालय छन्, हामी सबै पार्टीका कार्यालय छन्, त्यसमध्ये नेपाली काङ्ग्रेस र एमालेको आफ्नै कार्यालय छ, नेकपा एमालेको कार्यालय छ। हामीले प्रत्येक मान्छेसँग नेकपा एमालेको आफ्नै घर, निर्माण कार्यमा जनताकै भर भनेर हामीले पैसा उठाएर भवन बनाएको छौँ। ती मासतिर नेपाली काङ्ग्रेसको पार्टी कार्यालय छ। नाम मैले अहिले म भन्दिनँ, उहाँ स्वर्गवास पनि भइसक्नुभयो। एकजना खनाल थरको दोर्पाको मान्छेले नेपाली काङ्ग्रेसलाई त्यो घर पास गर्नुभयो। अहिले त्यहाँ नेपाली काङ्ग्रेसको पार्टी कार्यालय छ। यहाँ पेरिस डाँडामा अर्को एउटा पार्टीको कार्यालय छ, नेपाली काङ्ग्रेसको यहीँ सानेपामा अर्को छ। तपाईँले अरू केही गर्नु परेन। अहिले हाम्रो चलन कस्तो छ, यस वर्ष धेरै धान फलो, हामी धेरै नेताले भाषण गर्दा के भन्छौँ, मेरो कारणले धान फलेको हो भन्छौँ। अस्ति पहिरो गयो नि, यहाँ बाढी पहिरो गयो नि, धेरै नेता के भन्छौँ भने यो बाढी पहिरो चाहिँ केपी ओलीका कारणले गएको भनेर भाषण गर्छ। यो सर्वथा गलत कुरा हो, यो गलत कुरा हो। र सच्चाइ के हो भने तपाईँले श्रेष्ठ हेर्नुहोस्, मालपोतमा श्रेष्ठ हेर्न सक्नुहुन्छ। ती पार्टी कार्यालय को कसले पैसा दिएर कसका बनेका रहेछन्, अनि गफ ठुला गरेर हुन्छ। नेकपा एमाले पार्टी कार्यालय बनाउन खोजिरहेको थियो। म पनि नेकपा एमालेको पार्टी सदस्य हुँ। मैले पनि 100 रुपियाँ पैसा अस्ति मेरो पार्टीको सदस्यता नवीकरण गर्दा पार्टी कार्यालय बनाउन बापत दिएँ। नेकपा एमाले आफै घर बनाउन सक्ने हो, तर सुन्नुहोस्, मिनबहादुर गुरुङले म नेकपा एमाले, अहिले पार्टी भनेको के त्यो मेरो घर हो र तपाईँको पनि घर हो नि त, त्यो होइन राष्ट्रिय सम्पत्ति होइन र पार्टी भनेको राष्ट्र चलाउने पार्टीले।
म नेता
अनि पार्टी कार्यालयका भवन चाहिँ व्यक्तिको त होइन। मिनबहादुरले टिचिङमा भवन बनाइदिया छ, अन्त बनाएको छ त नेकपा एमालेको घर बनाउन म मद्दत गर्छु भन्यो। नेकपा एमाले टेबल मुनिबाट लिएन के पैसा, भाषण गरेर खुला रूपमा दान दियो भने नेकपा एमाले लिन्छ भनेर लियो। अनि त्यसैले देश बिग्रियो।
म विद्वान हुनुहुन्छ डाक्टर साहब,
होइन होइन, हजुरले लीला बल्लभको त कुरै सुन्नु भएको छैन, होइन?
होइन यता क्लियर गर्दा लीला बल्लभ चाहिँ फेरि आउँला, फेरि
अब फेरि आउला, म
ल ठिक छ,
आउँला, केही समस्या भएन जस्तो लाग्छ।
भन्दिन्छु त्यतापट्टि म भन्दिनँ,
किनभने एउटै खोलाको पानी खाएका तिनजना व्यक्तित्वको बारेमा अहिले कुरा हुँदैछ, एउटै खोलाको पानी खाएको भन्नुभयो, त्यस अर्थबाट यो कुरा टुङ्ग्यौँ न, एउटै खोलाको पानी सिध्याउँ अनिखेरि
अरू खोलाको पानी खाएको भन्ने छ हाम्रो।
ठिक छ, ठिक छ।
हजुर भन्नुहोस् न।
अनि जाउँला जस्तो लाग्यो। तपाईँ कानुनको ज्ञाता पनि हुनुहुन्छ, अहिले सुनिहाल्नुभयो उहाँ समाजवादको निम्ति आधार पैदा गर्नको लागि त्यो सिद्धान्त रगटेर त्यो रटान पारेर आउनुभएको पार्टी, अहिले पुँजीवादी पार्टीसँग पनि उहाँले तुलना गर्नुभयो।
एकदम एकदम भन्नुहोस् न, सुने हजुर।
उहाँले गरेको तुलना तपाईँ कानुनी दृष्टिबाट र आजको सामाजिक यथार्थबाट ठिक छ?
हजुर। जुन अब यो जग्गादानको कुरा, अब यो अत्यन्तै अब यो डर भयानक अवस्था हो। यो कानुनी अपचलन मात्रै होइन, यो भयानक एउटा चाहिँ नैतिक अपचलन समेत हो। जुन खालको एउटा लेनदेन भएको छ नि, उहाँले भनिसक्नुभयो कि कुनै पनि पार्टीको पार्टी कार्यालय यस्तै दानबाटै बनेको। प्रधानमन्त्री खड्गप्रसाद ओलीले पनि त्यो सिस्नो पानीको कार्यक्रममा चाहिँ भनिहाल्नुभयो नि, कुन चाहिँ दलको चाहिँ पार्टी कार्यालय बिना चन्दा बिना दान बनेको छ, मलाई देखाइदिनुहोस् न। कुन चाहिँ सांसद चाहिँ यो दानको पैसा बिना चाहिँ अहिलेसम्म चुनाव उठेको छ, यो मलाई देखाइदिनुहोस् न भन्नुभयो नि। त्यो उहाँले सत्य स्वीकार्नु भएको मलाई एकदम खुसी लागेको छ। अब हामीले राजनीतिक शुद्धिकरणको सूत्रपात यहीँबाट गर्नुपर्छ। आत्मसमीक्षा हो त्यो खड्गप्रसाद ओलीको प्रधानमन्त्रीको आत्मसमीक्षा लिन्छौँ, हामी लिएका छौँ, यो गलत छ भनेर उहाँले भन्नु भएन होइन। अरूले चाहिँ गरेको अपराध मैले चाहिँ गर्न नहुने भन्ने हिसाब किताबबाट हाम्रो प्रधानमन्त्री प्रस्तुत हुनुभयो। उहाँले त्यहाँ के भन्नुपर्थ्यो भने एउटा 40 वर्षदेखि चल्दै आएको एकदम हजुर हजुर थियो
यसलाई यसरी सहज भाषामा भन्न पनि सकिला है, जस्तो हिजो राजा थियो त्यो देशमा, त्यो राजा थाहा म राजा किन नहुने भन्ने तर्क पनि मिल्न पऱ्यो नि।
हो त हो त पनि अरूले गरेको अपराध हामीले गर्न नहुने, अपराध त सबैले गरेको छ नि भन्ने हिसाब किताबबाट त्यो त्यसरी प्रस्तुत हुनुभयो। उहाँले भन्नुपर्थ्यो कि सबैबाट गल्ती भएको छ, सारा कुराहरू छन्, गैर कानुनी कामहरू भएको छ, भ्रष्टाचार छ, लेनदेन भएको छ, व्यापारीलाई हामीले मेनिपुलेट गरेका छौँ, व्यापारीको इन्ट्रेस्टमा हामीले काम पनि गरिदिएका छौँ, पोलिसी पनि त्यही अनुसार बनाइदिएका छौँ, भ्याट बिल छलीदेखि लिएर सारा कुरामा अनुमति दिएका छौँ, बिजुलीको बिल पनि कसैले तिर्न पर्दैन, एनसेलमा चाहिँ अरबौँ डुबानी गरेर भाग्नेलाई हामी पक्राउ गर्दैनौँ। त्यो उहाँले होइन अवस्था त यो छ नि त कुरो त। त्यो भनेको कसरी भन्दाखेरि त्यो यस्तै कारणले हो क्या। भनेपछि एमाले भित्रका ठुला ठुला मान्छेहरूले त्यहाँको नेतृत्वहरूले पनि बोले, भीमरावहरूले विरोध गरे, त्यहाँको एकजना महिला नेत्रीले त अरब करोड दिनेले अरबको आश गरेको हुन्छ, यो गलत छ भनेर चाहिँ त्यहाँ चाहिँ भनियो। अब त्यो जसले त्यो कुराको विरोध गर्यो
दुर्गा चौधरी त कारवाही नै पर्नु,
उनीहरू कारवाही पर्नु भयो र अरूलाई चाहिँ पुष्टि जो सोधियो, स्पष्टीकरण सोधेको अवस्था छ त्यहाँका ठुला नेताहरूलाई पनि। भनेपछि असोज 24 गते एमाले पार्टी कार्यालयमा त्यो खालको कार्यक्रम भयो। खड्गप्रसाद ओली एमालेको अध्यक्षले अब हाम्रो चाहिँ पार्टी कार्यालय बन्दैछ है साथी हो भन्ने उहाँले गर्नुभयो। कहाँ बन्दैछ के बन्दैछ भनेर न पार्टीमा बहस भयो न कतै बहस भयो, कहाँ बन्दैछ भने त बनिहाल्छ। एउटा कुनै ठुलो दानवीर चाहिँ निक्लिनु भएको छ र उहाँले जमिन दिनुभएको छ, थाहा भइहाल्छ चाँडै भन्नुभयो। यो पार्टीभित्र पनि बहस भएन, के एउटा कोठरीभित्रको मान्छेलाई थाहा थियो। असोज 25 गते जब मान्छे सुतेका थिए, कुन अर्थमा भन्दाखेरि चाडपर्व लागेको थियो, सबै घर जानु चटाएर थियो, बिदा भइसकेको अवस्था थियो। विरोध कम हुन्छ कि भन्ने आशयले पनि असोज 25 गते चाहिँ धुमधामसँगले चाहिँ अब त्यो ठाउँमा गएर चाहिँ अब यो के भयो, यो शिलान्यास गर्ने काम भयो होइन। उहाँले भन्नुभयो कि ओपनली हामीले गरेका छौँ भन्नुभयो, हामी जस्तो चाहिँ ट्रान्सप्यारेन्ट पार्टी अरू कोही छैन भन्नुभयो। घन्टी बजाएर ट्रान्सप्यारेन्ट हुन्छ, चारजना युट्युबर चाहिँ मिडिया बोलाएर ट्रान्सप्यारेन्ट हुन्छ, त्यो त विधिसङ्गत हुनुपर्छ, पुष्टि हुनुपर्छ, लिने दिने कुरा निर्वाचन आयोगमा सूचना गर्नुपर्ने होला, राजनीतिक दल सम्बन्धी ऐनले के भन्छ त्यो हेर्नुपर्ने होला, सुशासन सम्बन्धी ऐनले के भन्छ त्यो हेर्नुपर्ने होला, भ्रष्टाचार निवारण ऐन 2059ले के भन्छ त्यसको दफाहरू पनि हेर्नुपर्ने होला, विश्वव्यापी मान्यता के छ त्यो पनि हेर्नुपर्ने होला, र डेमोक्रेटिकको नर्म्स र भ्याल्यु के हो, यो लिनुहुन्छ कि हुँदैन भन्ने कुरा पनि हेर्नुपर्ने होला। जसले दिए पनि खाइदिइहाल्ने होइन, जसले जे जे त्यो खाइदिइहाल्ने। उदाहरणको लागि अहिले चाइनाकोमा चाहिँ जुन अब अनुदानमा लिने कि ऋण लिने भन्ने कुरा छ नि,
त्यो जाउँला, त्यहाँ जाउँला, जानै पर्यो।
अहिले जाउँ न त एउटा इक्जाम्पल होइन। म के भन्छु भने यदि हाम्रो राष्ट्र भूगोल सभ्यता र आउँदो पुस्ताको भविष्यमाथि चाहिँ गडबड हुन्छ भने, हाम्रो आत्मसम्मानमाथि चोट लाग्छ भने अनुदान समेत हामी लिन हुँदैन, अनुदान त्यो समेत हामी लिन हुँदैन, अस्वीकार गर्नुपर्छ। अब ऋणको कुरा होइन, हामी आफै उठ्नुपर्छ, कृषि क्रान्ति गर्नुपर्छ, बस त त्यता जानु पर्यो नि त। अनि अर्को कुरा यसमा यसो यसो होइन
डाक्टर साहब, मैले यहाँ अलिकति रोक्न चाहेँ, उहाँ मिनबहादुरकै केसमा मैले भने जस्तो विचाराधीन मुद्दा छ नि,
यसो मैले उदाहरण दिएको, अनि त्यहाँमा आउँदैछु, सकेको छैन। उहाँले भन्नुभयो कि ट्रान्सप्यारेन्ट भएर हामीले खुल्ला रूपमा गऱ्यौँ भन्नुभयो। त्यो खुल्ला होइन, त्यो हेपेको हुन्छ, कानुन हेपेको हुन्छ, विधिको शासनको मिचे बलमिचे हामीले जे गरे पनि हुन्छ। हामी खुल्ला लिन्छौँ, भ्रष्टाचार गर्ने हाम्रो चाहिँ धर्म हो होइन, त्यो एकदम म
त्यसलाई भ्रष्टाचार भन्न मिल्दैन डाक्टर साहब, मलाई मिल्दैन, मिल्दैन, मिल्दैन।
आउँदैछु। अनि त्यस पछाडि 25 गते शिलान्यास भयो, यसो कुशासन भन्न मिल्छ।
सुशासन भन्नु मिल्छ,
अनि लिने अब उहाँले अघि व्याख्या गर्नुभयो मिनबहादुर गुरुङको बारेमा, उहाँको ब्याकग्राउन्ड दुःख पाएको मान्छे, सारा सामाजिक कामहरू पनि गर्नुभएको छ, अब दसौँ हजारले रोजगार दिनुभएको छ, त्यसमा हाम्रो सद्भाव छ, शुभकामना छ, होइन, त्यो राम्रो कुरा हो। एट the same time के छ भने उहाँ एउटा टाइकुन, बिजनेस टाइकुन, विवादास्पद व्यक्तित्व हो भन्ने कुरो उहाँले कसरी बिर्सिनुभयो? ललिता निवास प्रकरणमा यतापट्टि विशेष अदालतले भ्रष्टाचारी करार गरेको छ, उहाँले सुप्रिम कोर्टमा चाहिँ निवेदन हाल्नु भएको छ। सुप्रिम कोर्टले त्यो विशेष अदालतको निर्णयलाई नउल्टाएसम्म राष्ट्रको नजरमा उनी दोषी करार भइसकेको मान्छे हो। दुई दुईवटा चाहिँ कृत्य र ठगी सम्बन्धी मुद्दा काठमाडौँ जिल्ला अदालतमा बोकिरहनु भएको छ, अहिले धरौटीमा हुनुहुन्छ। कर बिल भ्याट छलीमा 2 अर्ब भन्दैपछि सर्वोच्चले चाहिँ उहाँलाई चाहिँ जरिवाना तिराएको छ सर्वोच्चले नै। भनेपछि विभिन्न चाहिँ अखाद्य वस्तु बेचेकोमा दण्डित भइसकेको मान्छे र राष्ट्रको नजरमा एक किसिमको दोषी करार भइसकेको अभियुक्त नै भनौँ न, मुद्दा खेप्दै गरेको मान्छेबाट उहाँले खड्गप्रसाद ओलीले, खड्गप्रसाद ओली को हो? एमालेको अध्यक्ष मात्रै होइन, अहिले उहाँ चाहिँ प्रधानमन्त्री हो, कार्यकारी प्रमुख, राष्ट्र सेवक समेत हो नि त। अनि त्यस्तो विवादास्पद व्यक्तित्वबाट राष्ट्रको राष्ट्र सेवकले चाहिँ आफ्नो घर बनाउनलाई 2 अरबभन्दा बेसी सम्पत्ति चाहिँ लिँदै हुनुहुन्छ। 14 11 रोपनी चान्चुन, र त्यसमा दिने दाताले के बोलेको छ भने त्यो उद्घाटन दिने असोज 25 गते यसमा चाहिँ आलिसन भवन 9 रिक्टरको भूकम्पले समेत तलमाथि नहुने खालको म भवन बनाएर अर्को दसैँको टिकाको दिन म हस्तान्तरण गर्ने चाहिँ प्रतिज्ञा समेत गर्दछु भनेर उहाँले कसम खानु भएको छ।
घर पनि।
भनिसकेपछि 2 घन्टा नेपाल राष्ट्रको प्रधानमन्त्री कार्यकारी प्रमुख राष्ट्र सेवकले राष्ट्रको नजरमा दोषी करार मुद्दा खेप्दै गरे एउटा व्यक्तिसँग चाहिँ 2 घन्टा घन्टी बजाएर चाहिँ पूजापाठमा गर्नुभएको छ भनेपछि हामी कस्तो समाज निर्माण गर्दैछौँ, हाम्रो उद्देश्य के हो, गन्तव्य के हो, विश्वले हामीलाई के भनेको छ, त्यो लाजको कुरा होइन। त्यसो हुँदा यो गैर कानुनी मात्रै होइन, यो राष्ट्रविरुद्धको अपराध हो, भ्रष्टाचार हो, सँगसँगै के भन्नुहुन्छ भने यो चाहिँ भयानक एउटा चाहिँ नैतिक अपचलन समेत हो भनेर चाहिँ म घोषणा गर्छु।
म नेताज्यू तपाईँलाई मैले आग्रह गर्न चाहेँ फेरि पनि, हामी दुईजना वक्ता द्वय यहाँ हुनुहुन्छ, तेस्रो वक्ता जो बाहिर हुनुहुन्छ अहिले मिनबहादुरको कुरा भइरहेको छ, तपाईँहरू एउटै खोलाको पानी खानुभएको व्यक्तिको बारेमा कुरा भइरहेको छ। उहाँले स्पष्टसँग आफ्नै खोलाको पानी खाएको मान्छेको बारेमा यत्रो उछिटो काट्ने गरी पुष्टि हुने गरी कानुनी हिसाबले पुष्टि गरी हुने गरी उहाँले दिनुभएको छ। अब यसैमा थपेर लीला बल्लभ अधिकारीलाई पनि तपाईँ जस्टिफाई गर्नु खोज्दै हुनुहुन्थ्यो नि, जस्टिफाई गर्नुहोस् त। अब
अब एउटा कुरो सुन्नुहोस् है, सबै यो चाहिँ न्यायाधीशको बेन्चमा बसे जस्तो डाक्टर साहबले फैसला गरेर हुने होइन। म एक दुईवटा शब्दप्रति मेरो चाहिँ गम्भीर ध्यान आकर्षण छ। यो चाहिँ मिनबहादुर एकदम चाहिँ यो मुलुकको भ्रष्टाचारी हो र त्यो चाहिँ जग्गा एमाले लिनु गम्भीर अपराध हो भन्ने ढङ्गका, र केपी ओलीले चाहिँ आफ्नो घर बनाउनका निम्ति त्यो लियो, यी कुरासँग म सहमत छैन।
अलिक एउटा थप, एउटा सानो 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 होइन होइन यस होइन
मेरो सक्नुहोस्, तपाईँले नबोल्नुहुन्छ भने मैले बोलेको छैन। डाक्टर साहब तपाईँ बौद्धिक मान्छे हो,
राख्नु दिनु एकपल्ट,
एउटा होइन एउटा एउटा होइन, मेरो परिवार भनेको मतलब के भन्दाखेरि एमाले पार्टीले सम्पूर्ण राष्ट्रको प्रतिनिधित्व गर्दैन,
होइन होइन यो हुँदैन, यो हुँदैन।
ठिक छ,
त्यो चाहिँ उहाँको घर भयो, उहाँको पार्टी भयो।
ठिक छ, हो ठिक छ, ठिक छ, सुन्नुहोस्, होइन सुन्नुहोस्, केपी सुन्नु,
मैले हो त्यो अर्थमा भनेको, एमाले एउटा परिवार हो, खड्गप्रसाद ओली प्रधानमन्त्री एमालेको अध्यक्ष, एमाले पार्टी उहाँको परिवार, आफ्नो परिवारको लागि घर बनाउन भनेको मैले।
ल ठिक छ, ठिक छ, सुन्नुहोस्। पहिलो कुरा मिनबहादुर कानुनले, उहाँ कानुनको विद्यार्थी हो होइन, कानुनमा पिएचडी गर्नुभएको छ, म कानुनको विद्यार्थी होइन, तर हाम्रो देशको कानुनले मिनबहादुरलाई अहिले कुनै भ्रष्टाचारी ठहर गरेको छैन।
आरोपित त हो नि,
तपाईँलाई आरोप लगाउँदैमा
होइन,
आरोपित त हो।
तपाईँ अभियुक्त
विशेष अदालतले गर्यो, माथिल्लो अदालतमा पुनर्वेदन गरेको छ।
सुन्नुहोस् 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 सुन्नुहोस्
उहाँबाट उल्टेमा बाहेक मैले भने,
एउटा अदालतले त अब उहाँलाई दोषी करार गरिसकेको छ,
सुन्नुहोस्। त्यसकारण उहाँ अहिले
उहाँबाट उल्टेमा बाहेक मैले भने
एउटा अदालतले उहाँलाई दोषी करार गरिसकेको छ।
विशेष अदालतले भ्रष्टाचारमा स्पष्ट हुनुहोस्, सर्वोच्चमा पुनर्वेदन गर्नुभएको छ। सर्वोच्चले त्यो विशेष अदालतको होइन, यसो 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 होइन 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 होइन, सर्वोच्चले नउल्टाएसम्म उहाँ दोषी नै हो भनेर मैले भने, दोषी भनिनँ।
हाम्रो कानुनको व्याख्या त सर्वोच्च अदालतले गर्ने होला नि त अन्तिम व्याख्या। अब सुन्नुहोस् एउटा कुरो। अर्को कुरा उहाँले के भन्नु भने केपी ओलीले आफ्नो निजी जमिन लिएको भन्ने अर्थमा तपाईँ क्रस नगर्नु डाक्टर साहब, यो कुरो हराउँछ के, यो नगरोस्, होइन भने तपाईँको कुरामा पनि म गर्छु।
पार्टी उहाँको व्यक्तिगत हो, पार्टी परिवार हो, मैले त्यसरी भनेको। एकदम
एउटा
गर्नुहोस् गर्नुहोस् गर्नुहोस्,
ल ल भन्नुहोस् न, होइन
भद्रता मेन्टेन
केही छैन।
गर्नुहोस् भन्नुहोस्, प्लिज प्लिज भन्नुहोस् न, एकदम एकदम होइन, मैले क्लियर मात्रै गरेको।
गरौँ न, होइन, भद्रता मेन्टेन गरौँ। कुरा के हो भने केपी ओलीको व्यक्तिगत कुरा गर्नुहुन्छ भने उहाँले सबै आफ्नो सम्पत्तिहरू राज्यका नाममा तपाईँको चाहिँ दान गर्नुभएको छ,
निजी ट्रस्टमा दान गर्नुभएको एकदम उदार काम गर्नु, राज्यको ट्रस्टमा होइन कि निजी ट्रस्टमा।
सुन्नुहोस्, गर्नुभएको छ।
कस्तो राम्रो उदाहरण प्रस्तुत गर्नुभएको छ, निजी ट्रस्टमा दिएर राज्यलाई दिएँ भनेर जनतालाई झुक्क्याउनलाई कति सजिलो उपाय अपनाउनु भएको छ है।
प्लिज। मदन भण्डारी ट्रस्ट के के छ, पार्टीकै कब्जामा छ।
होइन, अब यो तपाईँहरू मिलिमिली केपी ओलीलाई खोइल्याउने नै हो र यो गठबन्धन गरेर तपाईँको चाहिँ नि त्यो तर्क गर्नुहुन्छ भने एउटा कुरो, तर केपी ओलीसँग निजी सम्पत्ति छैन,
त्यस्तो होइन, त्यस्तो होइन,
निजी सम्पत्ति छैन, ट्रस्ट त निजी ट्रस्ट हो नि, ट्रस्ट चाहिँ निजी ट्रस्ट हो कि
आफ्ना नाममा छैन, छैन छैन।
घर त छ त उहाँको
होइन, ट्रस्टहरू राज्यका निगरानीमा हुँदैनन्।
होइन? देशको सम्पत्ति नै राज्यको हो त, व्यक्तिको नाममा भएको सम्पत्तिको अन्तिम मालिक हो त।
हो हो हो, सुन्नु सुन्नु, त्यस कारणले त्यो केपी ओलीले आफ्नो नाममा ल्याएको होइन। एउटा कुरा यो छलफलको विषय बनाउन, यसलाई छलफलको विषय के बनाउँ भने हाम्रो देशका राज्य सञ्चालन गर्ने राजनीतिक दलले हो।
बिस्तारै।
म त के भन्छु भने एकपल्ट हाम्रो चाहिँ संसदमा कुरा पनि चलेको थियो, राजनीतिक दललाई मतका आधारमा उनीहरूलाई निर्वाचन खर्च दिनुपर्छ राज्यले। त्यो के हुन्छ, त्यो पारदर्शी हुन्छ। त्यसो हुँदा ती राजनीतिक दलहरू के हुन् भने राज्यका निकाय हुन्।
हामी समयको पाबन्दीलाई ख्याल गर्दै म लीला बल्लभतिर जान खोजिरहेँ, लीला बल्लभतिर जान खोजेँ।
सुन्नुहोस्, राजनीतिक दलको भवन बनाउने भनेको चाहिँ त्यो राष्ट्रिय सम्पत्ति होइन। अनि मैले अघि भने हामी बनाउन ल, कानुन बनाउँ ल डाक्टर साहब, तपाईँ कानुन म पनि
अब
तपाईँले कस्तो राम्रो उदाहरण दिनुभएको छ।
सुन्नुहोस्,
यसो यसो होइन, यसो छ,
मिनबहादुरले 10 तलाका भ्रष्टाचार गरेर 10 तला 20 तला घर बनायो भने पनि त्यो राज्यको सम्पत्ति हो तपाईँको भाषामा
होइन त्यो चाहिँ किन ल्याएको त हामीले, होइन होइन, अहिले केपी ओलीले एमालेको पार्टी कार्यालयमा चाहिँ जग्गा दिँदाखेरि यत्रो चाहिँ ठुलो मुलुकै डुबे बराबर हल्ला हल्ला हुनुपर्ने।
यसो छ, अब यसो
एउटा तपाईँको चाहिँ संस्थालाई तपाईँको चाहिँ टिचिङ अस्पतालमा भवन बनाएको पनि त्यो त राष्ट्रका निम्ति होला नि, त्यसमा र यसमा के फरक छ?
होइन, यहाँ प्रश्नै उठ्दैन थियो। म तपाईँ नेताजी म आग्रह गर्न चाहन्छु, तपाईँ खोटाङको, उहाँ नि खोटाङकै पानी खानुभएको भनेर भन्नुभयो, तपाईँले जस्टिफाई गर्नुभएको छ।
हो
मिनबहादुर गुरुङले खोटाङको एउटा बस्ती बनाइदिएको थियो भने नि अहिले यहाँ प्रश्नै गर्न सकिँदैन थियो, किन सल्युट गर्नु पर्थ्यो।
यसो छ, होइन, प्रश्न
मिनबहादुर गुरुङले के अरे टिचिङ हस्पिटल बनाइदिनु भएको छ नि, उहाँलाई सल्युट छ, सल्युट गरिहाल्यो नि त।
होइन होइन, एउटा कुरो हामी के भने सुन्नुहोस् सुन्नुहोस्,
हामीले सल्युट गर्यौँ। यसो छ प्रश्न
उहाँको के छ?
नाइ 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 नाइ, तपाईँले नाइ नाइ यो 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 बायस भएर कुरा नगरौँ न, बायस भएर कुरा नगरौँ।
होइन, हाम्रो यसो छ, हाम्रो यसो म भन्छु अलिकति, ल ल होइन, बाइस हुन्न, म यसो म एउटा कुरा यहाँ खुलाइदिउँ।
खुलाइदिनुहोस् न।
एउटा कुरा म यहाँ के खुलाउँछु भने, जसले एमालेको जगदानको विषयमा मुद्दा उठान गर्यो नि, मै हो त्यो व्यक्ति।
हजुर,
यो मैले भनेको छैन कतै, होइन होइन, यसो यसो अदालतमा हालेको मै हो।
होइन, मुद्दा उठान मात्रै नगर्नुहोस् न, तपाईँले अदालतमा पनि हाल्नुभयो होला होइन? हो, अदालतले के भन्यो त? जग्गा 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 लिन पाउँदैन भन्यो, त्यो भ्रष्टाचार हो भन्यो।
मुद्दा यसो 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 छ, होइन होइन, म आउँदैछु। त्यो मुद्दा उठान गर्ने व्यक्ति तीनजना निवेदक मध्ये म डाक्टर ज्ञान बस्नेत म आफै हुँ, म निवेदक हुँ।
ल अनि अनि
म यसो
एउटै विषयमा हामी धेरै धेरै
अनि ल
यसो यसो यसो
बहस भयो।
ल
म लीला बल्लभतिर जान चाहन्छु।
यसो होइन, यसो यसो छ, म त्यसमा यसो होइन, म त्यसमा आफै बहस गर्दैछु र मुख्य बहसकर्ता म नै हुँ।
अनि के भन्यो त?
यसमा सबै अब यो मुद्दा उठाउन लेख्ने, निवेदन लेख्ने म आफै भनेपछि यसमा के छ भन्छ भने, अघि भने नि अलिकति बताइदिन्छु यसको लिगल प्रोसेस के हुन्छ भन्ने कुरो धैर्य भएर सुन्नुहोस् र सत्य यो राष्ट्रको पक्षमा छ, तपाईँहरूको एमाले पार्टीको पक्षमा पनि छ। एमाले पार्टी बचाउने मान्छे भनेर बरु मलाई चाहिँ सल्युट गर्नुहोस् न, पार्टीले मलाई त चाहिँ सम्मान गर्नुपर्छ, किनकि हो त लियो भने पार्टी ध्वस्त हुन्छ, बिग्रिन्छ। त्यसरी पनि त त्यसलाई हेर्न सकियो नि त, जे जे लियो त्यही खाने। यसमा उठान चाहिँ के हुन्छ भन्छ भने, यो दिने व्यक्ति त्यो ब्याकग्राउन्डको, लिने व्यक्ति चाहिँ राष्ट्रको कार्यकारी प्रमुख प्रधानमन्त्री भएको हिसाब किताबले मुख्य कुरा त्यो हो। र 25 गते शिलान्यास भयो, दसैँ बिदा थियो। दसैँ बिदाको भोलिपल्ट खुलेकै दिन 2 गते खुल्यो अदालत, फर्स्ट आवरमै हामी त्यो निवेदन बोकेर अदालत पुग्यौँ। यस्तो किसिमको चाहिँ ठुलो महान चाहिँ अब गैर कानुनी
तपाईँले अदालतमा मुद्दा हाल्ने अधिकार पनि त यिनीहरूले लडेर ल्याइदिएका हुन् नि, त्यो त ठिक तपाईँले।
यसो सुन्नुहोस् न, होइन त्यो त हाम्रो कानुनी अधिकार भयो। 2 गते फर्स्ट आवरमै हामीले हो त त्यहाँ पुऱ्यायौँ मुद्दा निवेदन।
त्यस पछाडि दरपिट भयो सुरुमा, म अलिकति छोटोमा भनिदिन्छु। त्यस पछाडि हरेक प्रोसेसको दर्ता भयो। दर्ता भइसकेपछि कार्तिक 12 गते यसको एउटा चाहिँ बस्यो, छलफल भयो होइन। कार्तिक 12 गते चाहिँ प्रारम्भिक सुनवाई थियो। अब त्यो सुनवाईमा उहाँ अब एमालेको मान्छेहरू पनि आएको थिए, 7 जना वकिलहरू उहाँले पठाउनु भएको थियो। 7 जना वरिष्ठ अधिवक्ताले अब उता विपक्षबाट पनि बहस भयो। हामी निवेदकको हैसियतले हामीले बहस गऱ्यौँ। सम्बन्धित सर्वोच्च अदालतले हामी दुवै पक्षको कुरा सुनेर चाहिँ यसो यसो अहिले के छ भने एकदम एकदम अनि कार्तिक 12 गतेको त्यो कार्तिक 12 गते दुवै पक्षको चाहिँ अब बहस सुनिसकेपछि हामी निवेदक समेतको र उता विपक्षबाट पनि आउनुभयो 7 जना।
यो फेरितिर हाम्रो समयको पाबन्दीलाई मैले ख्याल गर्नुपर्ने
अनि त्यस पछाडि अब सम्बन्धित सर्वोच्च अदालतले एउटा अन्तरिम अल्पकालीन अन्तरिम आदेश के जारी गरेको छ भने अर्को सुनवाई नभएसम्मको लागि होइन, यो चाहिँ यथास्थितिमा राख्नु।
स्टे यथास्थिति।
प्रथम दृष्टिमै यो राजनीतिक दल सम्बन्धी ऐनको विभिन्न दफा, सुशासन सम्बन्धी ऐनको विभिन्न दफा र भ्रष्टाचार सम्बन्धी ऐनको चाहिँ यो दफाले त्यो दफाको चाहिँ विपरीत भएको कारणले गर्दाखेरि यसो एकदम एकदम अनि
ठिक छ। विद्वान डाक्टर साहब, म तपाईँलाई आग्रह गर्न चाहेँ, उहाँ नेताजीलाई अझ उहाँ धेरै बोल्न खोजिरहनु भएको छ, उहाँलाई दिनु पनि पर्ने छ, किन जस्टिफिकेसन गर्नुपर्ने छ, उहाँ सरकारमा हुनुहुन्छ।
हजुर
मैले तपाईँलाई फेरि आग्रह गर्न चाहेँ, रवि लामिछाने आज काठमाडौँको सरकारी वकिलको कार्यालयमा बयान दिँदै हुनुहुन्छ। जनता के भन्दैछन् भने निर्दोष रवि लामिछानेलाई छुटाउनका निम्ति, के अरे फसाउनका निम्ति राज्यले हरेक हत्कण्डाहरू अपनाए, दोषै नभएको लीला बल्लभ अधिकारीलाई उन्मुक्ति दियो भनेर जनता भन्दैछ। मैले सटारिक हिसाबले यसरी भन्दाखेरि तपाईँलाई एकदम सजिलै हुन्छ भन्ने हिसाबले मैले यो राखेँ, यो ठिक हो।
एकदमै। पहिलो कुरा त यो के हुन्छ भने फुलका आँखामा फुलै संसार भन्छ। पहिलो कुरा तपाईँको दृष्टिकोण के छ त्यसले यो कुराहरू निर्धारण गर्छ। आज म सयौँ तपाईँको समयको पाबन्दी छ भन्नुभएको छ, म जमेर बहस गर्न तयार छु। आज म तपाईँलाई एक दुईवटा उदाहरण दिन्छु। आज नेकपा एमालेका कतिपय नेता कार्यकर्ता ठुल्ठुला हाम्रो पार्टीको उपाध्यक्ष सहित अहिले जेलमा हुनुहुन्छ, नेकपा एमालेको सचिव, पूर्व मन्त्री हाम्रो अर्घाखाँचीको माननीय टोपबहादुर रायमाझी।
टोपबहादुर रायमाझी तपाईँहरूको पार्टीकै लिगेसी बोकेर आउनु भएको थिएन, अर्को पार्टीबाट आउनु भएको थियो, त्यो भएर प्रोटेक्सन भएन भन्ने पनि छ।
होइन, हामी ठिक छ, नेकपा एमाले कानुनी राज्यको पक्षमा छ।
ठिक छ, लीला बल्लभको
अहिले डाक्टर साहबले जति नै धेरै बहस गरे पनि म के भन्छु भने यदि नेकपा एमाले जग्गा लिने कुरा गैर कानुनी रहेछ, त्यो भ्रष्टाचार ठहरिएछ, त्यो चाहिँ मुलुकको गम्भीर अपराध ठहरिएछ भने त्यसको सजाय नेकपा एमाले खेप्न तयार छ। त्यो पुष्टि गर्नुहोला, त्यो गर्नुहोला, तपाईँले ठिक छ गर्नुहोला।
त्यो अदालतले गर्छ, हामीले फैसला गर्यो भने अदालतबाट फैसला चाहिँ आउँछ, हामीले मान्नुपर्छ, त्यो अदालतमा विचार दिन्छ
मैले यति भने यो सन्दर्भमा यति भने है, यो
तपाईँको विषय यति हो।
त्यो मुद्दा।
म तपाईँलाई यसैमा जोडेर
सन्दर्भ है,
हजुर
जानु, उहाँले यति भन्नु, उहाँले कुरा आफ्नो कुनै हो।
मैले अहिले यति भने यसलाई अब म भन्न जान्छु, लीला बल्लभ
मैले प्रश्न खोजेँ तपाईँलाई, लीला बल्लभ अधिकारी छ नि सरकारी वकिल, म यसलाई क्लियर गरौँ।
लीला बल्लभ
अधिकारीको सन्दर्भमा म जान्छु।
तपाईँले मैले अहिले प्रश्न लीला बल्लभ अधिकारीकै विषयवस्तु भनेर हो, तपाईँलाई
हो, म त्यहाँ जाँदैछु अब।
भर्खर जाँदै हुनुहुन्छ।
त्यो ठिक कि बेठिक हो भन्ने चाहिँ प्रश्न हो।
मैले
तपाईँप्रति प्रश्न नगर्नु न, तपाईँहरू नधुरिनु न, मलाई राख्न दिनु न कुरा।
रवि लामी
तपाईँहरू यताबाट डाक्टर साहब भन्ने अनि तपाईँ त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, मेरो समयमा मलाई बोल्न दिनुहोस् प्लिज है, यो
होइन होइन, समयको पाबन्दी भन्दै हुनुहुन्छ कि ठिक कि बेठिक भनिदिनुहोस् न। ठिक कि बेठिक एकदम प्लिज, ल ल
अघि रविसँग
ओभरटेक नगर्नुहोस्।
गर्नुहोस्, ल ल हुन्छ,
जोडेर लीला बल्लभको बारेमा मैले प्रश्न गरेको थिएँ, उत्तर
हो, अब म तपाईँलाई भन्छु, लीला बल्लभ अधिकारी अहिले पनि माननीय हो, उहाँ आन्तरिक मामला मन्त्री हो।
ठिक कि बेठिक।
उहाँ विदेश जानुभयो, जापान जानुभयो। जापान जाने क्रममा केही, त्यसमा पनि फेरि खोटाङकै केही मान्छेहरू चाहिँ निकनेम गरेर चाहिँ उहाँ गएर पक्राउ परेर आए। उहाँको एउटा गम्भीर त्रुटि के देखिन्छ भने प्रदेश सभालाई उहाँले जानकारी गराएर त्यहाँबाट निर्णय गरेर उहाँ जानु पर्थ्यो कानुनी हिसाबले, त्यो उहाँ देखिएन। उहाँले मौखिक रूपले मुख्यमन्त्री हिक्मत कार्कीलाई म जाँदैछु भनेर जानुभयो। त्यहाँ सुरुमै त्यसको त्यहाँ कमजोरी छ, म कमजोरी भएको कुराको कमजोरी भन्छु। उहाँ गइसकेपछि उहाँको भनाइ के छ भने म एयरपोर्टमा पुगेपछि चाहिँ मसँग अरू मान्छे सुन्नु सुन्नु सुन्नु
त्यता फेरिसतिर नजाउँ सर, म डाक्टर साहबलाई के अरे नेताज्यूलाई आग्रह गर्न चाहन्छु, फेरिसतिर नजाउँ। अहिले सरकारी वकिलले उहाँलाई मुद्दा लगाउनु पर्ने कारण स्पष्ट कारण नदेखिएपछि उहाँलाई उन्मुक्ति दियो भनेर सरकारी वकिलको कार्यालयले भनेको छ।
सुन्नु सुन्नु म भन्दैछु हो, त्यो भन्नका निम्ति यो आउनु परेन त कि मैले चाहिँ हजुरहरूले जे जे भन्छ त्यही ठिक ठिक हो भनिदिनु पर्ने हो, मेरो तर्क राख्न पाउँदिनँ।
यो उन्मुक्ति दिनुको आधार उन्मुक्ति दिएको छ, त्यो ठिक छ नि? अनि ठिक छ, तपाईँलाई मैले त्यतातिर चाहिँ बढी केन्द्रीकृत हुनु न, ठिक छ।
होइन होइन, म होइन, उहाँले के भन्नुभयो भने तपाईँको चाहिँ मैले नथाहा पाइकन भित्रबाट बिचौलियाहरू यसरी मान्छे ल्याइसकेपछि म त्यो कार्यक्रममा जान नैतिकताले मिलेन, म यहीँबाट फर्किन्छु भनेर म कार्यक्रम स्थलमा गइनँ, एयरपोर्टबाटै म फर्केँ। फर्केर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आएपछि मैले प्रहरी सुरक्षा निकायलाई फोन गरेर ती मान्छेहरूलाई जिम्मा लगाएँ। उहाँको भनाइ हो है यो, उहाँको भनाइ हो।
त्यसपछि उहाँले तुरुन्त गएर मन्त्रीबाट राजीनामा दिनुभयो। त्यसपछि पार्टीका सम्पूर्ण जिम्मेवारीबाट पार्टीले हटायो। त्यसपछि उहाँलाई प्रहरीले गिरफ्तार गर्यो। अब अदालतमा गइसकेको केस अदालतले मुद्दा दर्ता गर्न नमिल्ने या चाहिँ उसलाई सफाइ दिने कुरा नेकपा एमाले चाहिँ उन्मुक्ति दियो, नेकपा एमाले फलानालाई फसायो फलानालाई गर्यो भनेर व्याख्या गर्न मिल्छ?
म नेताजीलाई आग्रह गर्न चाहेँ, नेताजीलाई म आग्रह गर्न चाहेँ, महान्यायाधिवक्ताको कार्यालय अन्तर्गत, म गलत छु भने सच्याउनु होला, यहाँ कानुनको जानकार व्यक्ति हुनुहुन्छ, महान्यायाधिवक्ताको कार्यालय अन्तर्गत रहेर न्यायाधिवक्ता कार्यालयहरू रहन्छन्, जिल्ला न्यायाधिवक्ता कार्यालय।
हजुर हजुर हजुर
महान्यायाधिवक्ता कसले नियुक्ति गर्छ? नेपाल सरकारले नियुक्ति गर्छ हो।
गर्छ गर्छ।
सर, नेपाल सरकार कसको छ आज? नेतृत्व कसले गरेको छ? केपी ओलीले गरेको छ। महान्यायाधिवक्ताको हवाला प्रयोग गरेर, बल प्रयोग गरेर अथवा शक्ति प्रयोग गरेर काठमाडौँ जिल्ला अदालत के अरे जिल्ला न्यायालयको कार्यालयले उहाँलाई मुद्दा दर्ता गर्नुपर्ने देख्दै नदेख्ने र अरू सबै अभियुक्त देख्ने, यही हो।
होइन, तपाईँले त्यो मुद्दा हेर्नु भएको छ त, त्यो कतिजना मान्छे गए, त्यसमा चाहिँ कर्मचारीले फटाइ गरे कि गरेनन्, उहाँको प्रत्यक्ष संलग्नता छ कि छैन भन्ने कुरा।
होइन, कर्मचारीले फटाइ गरेको देखिसक्यो, अरू सबैले होइन, अरू सबै दोषी देखिसक्यो, त्यसको कारणले न्यायालयमा मुद्दा गयो।
अनि दोषी नभएकोलाई पनि दोषी करार गर्नुपर्छ त कानुनले।
होइन, के अरे मुख्य व्यक्ति चाहिँ निर्दोष हुने, अरू कर्मचारी चाहिँ दोषी हुने।
होइन, त्यो भए हाम्रो चाहिँ डाक्टर साहबले गर्नुहुन्छ नि त, सर्वोच्च अदालतमा पुनरावेदनमा जानु पर्यो नि त।
म डाक्टर साहबतिर गएँ, डाक्टर साहबतिर म गएँ।
यदि सरकारले गलत गर्यो भने
यो विषय लीला बल्लभ अधिकारी छोटो समय लीला बल्लभ एकदम टु the पोइन्टमा म तपाईँलाई आग्रह गर्न चाहेँ, लीला बल्लभ अधिकारी रविलाई ठोसिराख्ने र लीला बल्लभ
यसमा पोइन्टमा के छ? हजुर हजुर
नै
अधिकारीलाई अहिले उन्मुक्ति
अनि यसो छ।
किन रविलाई चाहिँ छोड्नु पर्थ्यो?
दिइसकेपछि जनताको मानसमा के परेको छ भने, म रवि निर्दोष छ भनेर मैले भन्नु खोजेको होइन, जनताको मानसमा के परेको छ भने निर्दोष मान्छे फसाएर दोषी लीला बल्लभ अधिकारीलाई उन्मुक्ति दियो भन्ने छ। कानुनी भाषामा यो के हो?
अब कानुनी भाषामा स्पष्ट भन्दाखेरि सत्ताको दुरुपयोग भएको छ। सत्ताको आडमा चाहिँ उन्मुक्ति दिएको अवस्था हो लीला बल्लभ अधिकारीको हकमा। सत्ताको आडमा उन्मुक्ति दियो, पीडितलाई झनै पीडित बनाइएको अवस्था छ। 11 जना गरिबको छोरा खोटाङकै उहाँले भन्नुभयो, जसले बेरोजगार थिए, के के गरिरहेको थिए, 12-15 लाख पैसा बुझाएर चाहिँ जापान जाने चाहिँ अब त्यो खालको मेकानिजम भएपछि उहाँहरूले पैसा खोसेको गरेर बुझाउनु भयो होइन, लीला बल्लभ अधिकारीको सहयोग लिनुभयो अथवा के के गर्नुभयो, हो त्यो हिसाब किताबले उड्ने काम भयो, उड्यो होइन। त्यस पछाडि सारा प्रमाणहरू आएको छ, उहाँले चिन्दिनँ भन्नुभयो, सारा गर्नुभयो। उहाँ चाहिँ त्यो खालको जापान एयरपोर्ट पुगिसकेपछि त्यो खालको समस्या आइसकेपछि अब प्रहरीलाई चाहिँ खबर गर्ने उहाँले चाहिँ नाटक गर्नुभयो, सारा गर्नुभयो, तीबाट नि फर्काइयो। फेरि यस्तोसम्म छ कि जो जो त बिचौले थियो नि बिचमा चाहिँ यो कनेक्सन गर्नेहरू, तिनीहरूसँग तिनीहरूको नाम पनि आएको छ, उनीहरू पनि रिमान्डमा छन्। एयरपोर्टमै खिचेका फोटोदेखि लिएर उहाँ चाहिँ जो जो अहिले चाहिँ अब जुन छ नि मान्छे त तस्कर गरिएको मान्छेहरू भन्ने छ नि रिमान्डमा, होटल पनि एकै ठाउँमा बुक गरेको सारा कुराहरू छन्। यतिसम्म भएको छ कि उहाँको आफ्नै अफिसको चाहिँ अब त्यो लेटर प्याडहरू चाहिँ अब किर्ते भएको छ, सारा कुराहरू छ होइन, त्यो छ नि त, त्यो सबै कुराहरू आएको छ नि त। भनेपछि अब यहाँ यो अनुसन्धान भयो, सारा भयो, पक्राउ गर्ने नाटक गरियो, पक्राउ गर्ने नाटक गरियो, पार्टीबाट निलम्बन गर्ने नाटक गरियो, सारा गरियो, यताउता गरेर टक्क लाएर के गर्यो भने छानबिन गरेर यस्तो गरियो। अनि त्यहाँबाट गरिबको छोराहरूलाई भित्र थुनेर कोच्ने, अनि अब यो जसले प्रहरी प्रशासनले यो सबैलाई चाहिँ मानव तस्करमा चाहिँ कारवाही गर्नु भनेर सिफारिस गर्यो। सरकारी वकिलको कार्यालयमा आइसकेपछि उहाँलाई चाहिँ दाबी नपुग्ने, अरूलाई मात्रै पुग्ने भन्नु भनिसकेपछि होइन, यो त कोर्टमा छलफल हुनुपर्ने थियो नि त, कोर्टमै जानुबाट किन रोकियो त? प्रश्न यति हो। कोर्ट काठमाडौँ जिल्ला अदालतमा दर्ता भएर हो त भएर फैसला आएको भए हामी मान्थ्यौँ, तर के भन्दा सरकारी वकिलको कार्यालयले नै ठ्याक्क लाएर चाहिँ उहाँ लीला बल्लभको हकमा चाहिँ यो यो कारणले गर्दाखेरि दाबी नपुग्ने, उहाँलाई क्लिन चिट दिएर पठाइयो। अरू गरिबको छोरा जो चाहिँ पीडित छन्, पैसा तिरेका छन्, पैसा गुमाएका छन्, परिवार गुमाएका छन्, उनीहरूले बिचमा चाहिँ जेल कोच्ने चाहिँ काम भयो। ठुलालाई ऐन चैन, अब सानोलाई ऐन भन्ने कुरो यहाँ चाहिँ स्पष्ट आएको छ। यति गर्नु थियो भने यत्रो नाटक किन गरेको भन्ने चाहिँ मेरो प्रश्न हो क्या। भनेपछि सरकारी वकिल भनेको महाधिवक्ता नेपाल सरकारको हुन्छ, महाधिवक्ताको कार्यालयले सधैँ राष्ट्रले अन्याय गरेको छ। यसलाई हामीले चेन्ज गर्नुपर्छ। महाधिवक्ता भनेको प्रधानमन्त्रीको पकेट हुन्छ होइन, सरकारले राम्रोसँगले डाइरेक्सन गर्ने, विधिसम्मत गरेर अगाडि बढाउने दायित्व हो नि त, यो संवैधानिक अङ्ग समेत हो। अब यसको चाहिँ संरचना र सोच चाहिँ कार्यशैलीमै हामीले चाहिँ पुनर्संरचना गर्नुपर्छ, चेन्ज गर्नुपर्छ।
होइन भने अब यो चाहिँ एकदम यो बढेर यो परम्परा अझ बढेर जान्छ र राष्ट्रलाई घाटा हुन्छ। यो संविधानवादको विरुद्ध छ, कानुनको शासनको विरुद्ध छ र सत्ता र शक्तिको आडमा चाहिँ लीलाबहादुर अधिकारीलाई चाहिँ छुटाउने चाहिँ कामहरू भएको छ। त्यो केसको फेरि पनि फाइल रिओपन गर्नुपर्छ भन्ने समेत यहाँबाट म माग गर्दछु। होइन भने हामी फेरि सर्वोच्चको ढोका चाहिँ हामी फेरि पनि चाहिँ ढकढकाउँछौँ र अर्को निवेदन लिएर हामी जान्छौँ। हामी यो यसको सम्भावनाको बारेमा हामी चाहिँ अध्ययन गरिरहेका छौँ। हामी ठुलो ठुलो हेरेर बस्न सक्दैनौँ।
धन्यवाद। वक्ताद्वयको कुरा सुनिसक्दाखेरि मैले सुरुमा पनि आग्रह गरेको थिएँ, केही उदाहरणहरू प्रस्तुत गरेर विश्वमा भइरहेका उदाहरणहरू, नमुना उदाहरणहरू पेश गर्दै वक्ताद्वयलाई त्यो दिशातिर जान सक्ने गरी आजका नेतृत्व पुस्ताले सोचुन् भन्ने आग्रह गर्न चाहेका थियौँ। र अहिले पनि जस्तो खालको समाजमा विभिन्न तरङ्गहरू आइरहेका छन्, विभिन्न घटनाक्रमले ती तरङ्गहरूलाई रोक्नका निम्ति आजका नेतृत्व पङ्क्ति सफल रहून् भन्ने आग्रह गर्दै हामी अर्को विषयवस्तुतिर प्रवेश गर्न चाहन्छौँ।
होइन, यसमा अलिकति अलिकति यो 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 विषयमा होइन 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 यस्तो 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 नै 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 होइन होइन एउटा कुरो के भने नि, एउटा कुरो कस्तो भइरहेछ भने हाम्रो वकिल साहबले एकदमै मानिलिउँ, सबै चाहिँ उहाँ जान्नुहुन्छ।
आज म अब छोटो समयको पाबन्दीलाई ख्याल गर्दै म तपाईँलाई फेरि आग्रह गर्छु, अब आज नेकपा एमालेको नेतृत्वमा म
उहाँले के भन्नुभयो भने ती गरिबका छोरा चाहिँ तपाईँको पैसा तिरेर गए, फलानु होटलमा बसे या गरे, मानौँ कि लीला बल्लभ नै उहाँले पठाएको हो। अनि सरकारले जे गरेको छ, उहाँले चाहिँ राजीनामा मन्त्रीबाट राजीनामा दिने कुरा, मलाई चाहिँ छानबिन होस् भन्ने कुरा, अनि त्यो चाहिँ सब नाटक हो। यस्तो यो बायसपूर्ण कुरा नगरौँ, एउटा सकारात्मक कुरा पनि हेरौँ न। आज मैले भने यहाँ कृष्णबहादुर महरा, तपाईँको चाहिँ हाम्रो चाहिँ अर्घाखाँचीको माननीय चाहिँ तपाईँको टोपबहादुर रायमाझी लगायत यो मुलुकमा ठुल्ठुला पदमा पुगेका मान्छेहरू पनि जेलमा गएका छन्। उनीहरूको बारेमा अनुसन्धान भएको छ, कतिपयलाई सजाय तोकिएको छ, कतिपय सफाइ पाएका छन्। हामी कानुनी राजको पक्षमा छौँ। अनि गरेका राम्रा कुरा चाहिँ नाटक हुने, अनि तपाईँले गरेको पनि त नाटकै होला नि त। त्यो ढङ्गको तर्क नगरौँ। म के भन्छु भने अहिले अघि तपाईँले भन्नुभयो नि सबै मान्छेले पैसा लिएका छन्, सब कुन चाहिँ छैन पैसा नलिएको, त्यस्तो तर्क होइन। म अस्ति माननीयमा उठेको मान्छे, म खोटाङबाट, मैले कसैसँग पैसा लिएको छैन, सोध्नुहोस् ल, छानबिन गर्नुहोस्। अनि सबै मान्छे भ्रष्टाचारी छन्, सब चाहिँ यो देशले यिनले बिगारे।
ठिक छ नेताज्यू, हामीले त्यो आग्रह गर्न खोजेको होइन नेताज्यू।
तपाईँले सपार्नु नि त, तपाईँ उठेर, हाम्रो डाक्टर साहब उठेर यहाँ प्रधानमन्त्री बन्नुहोस् न बहुमत ल्याएर।
म
यो लोकतन्त्रका निम्ति लडेका राजनीतिक दलहरू हुन्, यसभित्र कमी कमजोरी छन् भने सच्याउन
काठमाडौँ क्षेत्र नम्बर 9 को स्वतन्त्र उम्मेदवार भएको कुरा समेत म जानकारी गर्दछु।
हो, होइन स्वतन्त्र होइन, बहुमत ल्याउनुहोस् न उठेर।
म उसैको आउँछ, बहुमत पनि आउँछ।
ठिक छ, म यो विषय
तर के भनेदेखि लीला बल्लभ थुनिएको चाहिँ ऊ निक्लेको चाहिँ सब चाहिँ केपी ओलीको कारणले निक्लेको, रवि लामिछानेले दुनियाँलाई पैसा खाएको चाहिँ पूर्वाग्रही गर्न ल्याएको भन्ने तर्कसङ्गत हो।
नेताज्यू, यही टेबलमा कुनै व्यक्ति समयमा रवि लामिछानेकै मान्छे राखेर हामीले प्रश्न गरेका थियौँ, तपाईँहरूले अपराध गर्नुभयो भनेर। आज तपाईँ यो कुर्सीमा हुनुहुन्छ, तपाईँलाई प्रश्न गर्ने अधिकार हामीले राख्ने भएका हुनाले यो प्रश्न तपाईँलाई गरिराखेका छौँ। फेरि अर्को प्रसङ्गतिर जाउँ हामी। चीन भ्रमण एकदम तातो तातो विषयवस्तु छ आज। तपाईँ विद्वान व्यक्तित्व पनि हुनुहुन्छ, झन्डै झन्डै सांसदको स्थितिमा पुगिसक्नु भएको व्यक्तित्व पनि हुन्छ, जनताको मत लिएर आउनु भएको छ तपाईँले, पुग्ने या नपुग्ने सहायक विषयवस्तु भयो। चीन जाँदै गर्दाखेरि चीनबाट नेकपा एमालेको नेतृत्वको केपी ओली सरकारले के ल्याउँछ अथवा बिआरआई प्रोजेक्ट मार्फतबाट ऋण अथवा अरू के के ल्याउँछ त?
अब मुख्य कुरा हामी यस्तो देशका नागरिक हौँ, हामी यस्तो ठाउँमा छौँ, वास्तवमा भन्ने हो भने हामीले हाम्रा छिमेकीहरूलाई सन्तुलित सम्बन्ध कायम गर्दा हाम्रो देशलाई समृद्ध गर्न केही टाइम लाग्दैन। एकातर्फ अपार आर्थिक उन्नति गरिरहेको चीन, अर्कातर्फ चाहिँ विशाल भारत छ। हामीले गुण र दोषका आधारमा हामीले हाम्रो मित्रतालाई, हाम्रो चाहिँ छिमेकीलाई हामी अनुकूल उपयोग गर्नुपर्छ। र अहिले प्रधानमन्त्री यो हामी कहाँ के हुन्छ भने हामी धेर हल्लाका पछि लाग्छौँ।
एउटा आरोप छ, मैले यसै जोड्न चाहेँ सजिलो हुन्छ, तपाईँले एकदम राम्रो डिप्लोमेटिक तरिकाले उत्तर दिनुभएको छ, किनभने हामीले दुइटै देशबिचमा सम्बन्ध, सुमधुर सम्बन्ध राख्नुपर्छ, यो राम्रो कुरा पनि हो।
सुन्नु हजुर,
हाम्रो एउटा आफ्नै सिद्धान्त प्रिन्सिपल पनि छ, तटस्थताको नीति भन्ने पनि छ हाम्रो, होइन? तपाईँहरूलाई एउटा आरोप के छ भने भारतले निमन्त्रणा नदिइसकेपछि गुहारेर चाइनासँग निमन्त्रणा लिन लगाएर अथवा लिएर आउन लगाएर आज चाइना जान खोज्दै हुनुहुन्छ।
तर यो चाइना जान खोजिरहेको बिआरआईको प्रोजेक्ट अन्तर्गत जान खोजिरहेको जुन चाइना भ्रमण छ यो गलपासो हो भन्ने कुरा छ, के हो त?
अब यो कसले के भन्छ बाहिर बजार हल्लामा तपाईँ हामी जतिका मान्छेले लाग्नु हुँदैन है। भारत हाम्रो चाहिँ एकदमै छिमेकी देश हो र एउटा व्यापारका हिसाबले हरेक हिसाबले हामी धेरै भारतसँग तिनतिरबाट नाका जोडिएको छ, चिनतिर एकतर्फ हामी नाका जोडिएको छ। हाम्रा असल छिमेकीहरू हुन्, एकदम पावरफुल देश हुन्, शासन व्यवस्था अलग अलग छ, एक किसिम उन्नतिको बाटोमा उनीहरू छन्। हामी स्वाभिमानी राष्ट्र हौँ। भारतसँग कैयौँ विषयमा हाम्रा असहमतिहरू छन्। हिजो अब कसको चित्त दुख्छ कसको दुख्दैन त्यो कुरा होइन, हाम्रो के कारणले राष्ट्रिय हित हुन्छ। आज खास गरी नेताहरूले ध्यान दिनुपर्ने के हो भने आज अमेरिकामा तपाईँको चाहिँ अर्को राष्ट्रपति आउँदै गर्दा मलाई लाग्छ आज हिजो चुनाव जित्न जे जे कुराहरू अगाडि सारे पनि उनीहरूको विदेश नीति राष्ट्रिय नीतिमा त्यत्रो ठुलो चाहिँ चेन्ज हुँदैन। तर हामी कहाँ हामीले के गर्नुपर्छ भने हाम्रो नीतिमा एकरूपता हुनुपर्छ।
यो बहस गरौँला।
सुन्नुहोस्, भारत अलिकति चीन अरू धेरै हाम्रो देशका सन्दर्भमा धेरै लम्याकलुमुक गर्ने मुलुक होइन। भारतसँग हाम्रा केही कन्ट्राडिक्सनहरू छन्, जस्तै 1950 को सन्धिदेखि लिएर तपाईँको चाहिँ लिपुलेख लिम्पियाधुरा सिमानाकै विषयमा पनि हामीले चुचे नक्सा जारी गऱ्यौँ, त्यो सन्दर्भमा पनि भारतका असहमतिहरू छन्। हामीले नाकाबन्दी नै बेहोऱ्यौँ, हामीले आफ्नै संविधान जारी गर्ने बेलामा पनि भारतका इन्ट्रेस्टहरू यहाँ आए, हामीले मानेनौँ, त्यसमा हाम्रो राष्ट्रिय एकता भयो, हामीले संविधान जारी गऱ्यौँ। तर यसको अर्थ के होइन भने हामी अरू सबै चिज फेर्न सक्छौँ तर छिमेकी फेर्न सक्दैनौँ। हामीले हाम्रो हित अनुकूल अरूलाई उपयोग गर्ने हो, हामीलाई अरूलाई उपयोग गर्ने होइन। र म तपाईँलाई बताउन चाहन्छु, अहिले बिआरआईको कुरा अगाडि आइरहेछ, त्यो भनेको हाम्रो देश हामी अहिले विकास उन्मुख छौँ, हामी सम्पन्न छैनौँ। हामीले जति नै ठुल्ठुला कुरा गरे पनि, अघि उहाँले भन्नुभयो भने कुनै अनुदान ल्याउनु हुँदैन, के गर्नु हुँदैन भने पनि
म एउटा एकदम पोइन्टमा भन्न चाहेँ, तपाईँहरू ऋण ल्याउनुहुन्छ कि अनुदान ल्याउनुहुन्छ बिआरआईबाट?
हामी चाहिँ भर्सक त्यसलाई अनुदान ल्याउने हो। हामी यो मुलुकमा ऋण बोकाउँ भन्ने पक्षमा कुनै राजनीतिक दल हुनु हुँदैन। त्यो एमालेको मात्रै कुरा होइन, सबै राजनीतिक शक्तिहरू सबै हाम्रो देशलाई अरू हामीभन्दा सम्पन्न मुलुकहरूले अनुदान दिउन् होइन, सकिँदैन भने बिना ब्याजी ऋण दिउन् कि हामी चाहिँ त्यसलाई चाहिँ बिस्तारै तिर्न सकौँ होइन।
सरकार ढले पनि तपाईँहरू ऋण लिन तयार हुनुहुन्छ?
त्यस कारणले बिआरआई भनेको हामी हेर्नुहोस्, म तपाईँलाई बताउँछु, हामी एमसिसी यत्रो जनस्तरमा चाहिँ नारा जुलुस भयो सारा भयो, हामी एमसिसी स्वीकार गर्ने तर बिआरआई स्वीकार नगर्ने भन्ने हुँदैन। यो हामीले चीन र भारत जति यो एसियाभरि नै हजुर हजुर
नेताजी, म आग्रह गर्न चाहेँ, अनुदान लिएर आउनुभयो भने त्यो काङ्ग्रेसको प्रोजेक्ट भयो, काङ्ग्रेसको प्रोग्राम छ आज, किन केपी ओलीलाई दबाब दिए छ। ऋण लिएर आउनुभयो भने सरकार ढल्ने सम्भावना छ कि सरकार ढालेर भए पनि तपाईँहरू ऋण ल्याउनु तयार हुनुहुन्छ?
अब यस्तो यो सरकार ढल्छ ढल्छ ढल्दैन, यो अहिले नै यो ज्योतिष हेरेर भन्ने विषय पनि होइन। अहिले मुख्य कुरा भनेको हाम्रा छिमेकीसँग हाम्रो सम्बन्ध कस्तो बनाउने र हाम्रो देशलाई हाम्रो देशको हितमा त्यहाँको अर्थतन्त्र उपयोग गर्ने कि नगर्ने भन्ने कुरा प्रमुख कुरा हो।
ठिक छ, म डाक्टर विद्वान डाक्टर
त्यस कारणले मलाई यो सरकार ढल्छ यसले गर्दा उलटफेर हुन्छ भन्ने मलाई यस्तो लाग्दैन।
किनभने बेलायतमा अध्ययन गरेर आउनुभएको डाक्टर साहब हुनुहुन्छ र कानुनको विज्ञाता पनि हुनुहुन्छ। दुईवटा आज स्ट्राटेजीहरू नेपालमा लागू भइरहेको छ। एमसिसी प्रोजेक्ट आइपिएस अन्डर रहेको या नरहेको त्यो पुष्टि हुन बाँकी नै छ, तर यो एमसिसी प्रोजेक्ट र बिआरआई प्रोजेक्ट दुईवटाको चाहिँ रण मैदान नेपाल बन्न खोजेको जस्तो देखिन्छ।
हजुर छ
के हो बिआरआई प्रोजेक्ट ल्याउँदै गर्दाखेरि एमसिसी जस्तै हो?
अब हजुर यो उस्तै हो, यो सैनिक रणनीति हो, अर्थ हो, यो डोमिनेसन्स हो, नयाँ new forms of cold war हो, यो नयाँ फर्म न्यू फर्म्स अफ यो चाहिँ एक्सेप्सनलिजम भन्छ यसलाई, डोमिनेसन हो यो। यो एकदमै अब खतरा प्रोजेक्ट हो। यो दुई धार दुई धार भएको चाहिँ तरबार जस्तो हो यो। यसलाई हामीले सुझबुझको ढङ्गले राम्रोसँगले प्रयोग गरेनौँ भने होइन आउँदो पुस्ताले दुःख पाउन सक्छ। एमसिसीको यति विरोध गऱ्यौँ हामीले, छलफल गरौँ यो के हो होइन, सारा कुरा गऱ्यौँ। 95% नेपाली जनता सडकमा हुँदाखेरि यी सत्ताधारीहरूले कहिले पनि यो बसमा ल्याएन, बुझ्दै बुझेन, ध्वनि मतबाट चाहिँ पास गर्ने कामहरू भयो होइन।
विद्वान डाक्टर साहब, म तपाईँलाई आग्रह गर्न चाहेँ,
अनि सँगसँगै अनि यो बिआरआईको कुरामा चाहिँ अब 2017मै हामीले बिआरआई गरिसकेको, बिआरआई गर्ने नगर्ने भन्ने अब बहसै छैन, सम्झौतै भइसकेको कुरा छ। मेरो डिमान्ड के छ भने 8 वर्ष भइसक्यो हामीले लिएको, हामीले होमवर्क के गर्यौँ भन्ने चाहिँ मेरो प्रश्न यी सत्ताधारीहरूसँग। अहिले खड्गप्रसाद ओली, देउबा, प्रचण्ड, माधव जति पनि छन् नि होइन, उनीहरूलाई मेरो प्रश्न यो नै हो। 2017को चाहिँ जुलाई अगस्ततिर यो हामीले सम्झौता गरिसक्यौँ। पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुहुन्थ्यो, अहिलेको अब कङ्ग्रेसै सत्ताधारी चाहिँ अब थियो त्यति बेला, जोइन्ट सरकार होइन भने।
बिआरआईबाट ऋण ल्याउँछ कि अनुदान ल्याउँछ त अहिलेको सरकार?
अब यो अघि मैले सुरुमा एक्जाम्पल रूपमा भनिसकेको छु, यो अनुदान होस् कि ऋण होस् कि जेसुकै होस्, हाम्रो आत्मामा चोट पुग्छ, अर्को पुस्तालाई चाहिँ दुःख हुन्छ। यो चाहिँ यसले चाहिँ अब हाम्रो विदेश नीतिमा चाहिँ तलमाथि गर्छ, हाम्रो सार्वभौम सत्तामा चाहिँ तलमाथि पार्ने कामहरू छ भने हामीले कुनै पनि ल्याउनु हुँदैन।
बिआरआईमा त्यो छ कि छैन?
एकदम त्यो छ, त्यो किन छैन, त्यो एकदम।
यसलाई त्यसो यसलाई खारेज गर्दा राम्रो।
अनि यसो खारेज त अब यो 135वटा राष्ट्रहरू चाहिँ यसमा चाहिँ अब सहभागी भइसकेको एउटा यो विश्वको चाहिँ अब 21st सेन्चुरीको नयाँ खालको एउटा न्यू वर्ल्ड अर्डर हो यो। यसबाट हामी आइसोलेट भएर बस्न हामी सक्दैनौँ। यसलाई यसबाट कसरी फाइदा लिने त भन्नेतर्फ चाहिँ हामीले चाहिँ बहस गर्नुपर्छ। 27 अहिले 8 वर्ष भयो, 8 वर्षमा चाहिँ यसबाट फाइदा बेफाइदा के हो, कसरी गर्ने भन्ने कुराको चाहिँ एउटा संयन्त्र बनाएर चाहिँ अगाडि बढिसक्नु पर्थ्यो। त्यो अहिलेसम्म कहाँ छ त? यो भूतले खाजा खाने बेलामा एउटा यसो मान्छेहरू जम्मा भएर चाहिँ अब चाइना जाँदैछु के लिएर आउँ भनेर सोधेर मात्रै हुन्छ। 8 वर्षमा उहाँहरूले के हेर्नुभयो होइन? ऋणको त हामीले त्यतापट्टि लाग्नै हुँदैन, किन भन्दाखेरि अघि नै 25 खर्बभन्दा बेसी ऋण छ। अहिले खड्गप्रसाद ओली प्रधानमन्त्री भएपछि अब 90 अर्बभन्दा बेसी ऋण बढेको कुराहरू छ, त्यो कहाँ लगानी भइराखेको छ? 46 सालमा 8 खर्ब मात्रै ऋण थियो, अहिले 26 खर्ब भयो कति 35 वर्षमा भनिसकेपछि त्यो पैसा कहाँ लगानी भएको छ? हामी त्यसको पनि सोधीखोजी गर्छौँ, हामीले एजेन्डा बनाएको छ होइन, त्यो पनि भोलि आइहाल्छ त्यो कुरा। 46 सालदेखि सत्तामा बस्ने सम्पूर्णको एकदम।
हामी डाक्टर साहबको कुरा बुझ्यो, वक्ता दुवैजनाको कुरा हामीले सुनिसकेका छौँ।
हजुर हजुर।
चीनमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओली जाँदै हुनुहुन्छ, यही पुस मङ्सिर 17 गते जाँदै हुनुहुन्छ र 20 गते फर्किँदै हुनुहुन्छ। देश हितका निम्ति यहाँ बसेर राष्ट्रियताको कुरा गरिराख्नुहुने केपी ओलीले चाइना भ्रमणबाट फर्किँदै गर्दा राष्ट्रिय हित अनुकूल नै काम गर्ने गरी आउनु हुन सक्नुहुनेछ भन्ने अपेक्षा गर्दै हामी वक्ता द्वय, विद्वान वक्ता द्वय दुवैजनालाई आजको खुल्ला बहस कार्यक्रममा आएर आफ्नो महत्त्वपूर्ण धारणा राखिदिनु भएकोमा धन्यवाद व्यक्त गर्दै म कार्यक्रम सञ्चालक प्रकाश अधिकारी पनि आजको खुल्ला बहस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।